राजनैतिक दलका नेता निर्वाचित केन्द्रित कार्यक्रममा व्यस्त छन् भने जिल्ला निर्वाचन कार्यालयले निर्वाचनको तयारीलाई तीव्र बनाएको छ। करिब 2 दशकपछि हुन लागेको स्थानीय निकायको निर्वाचनका लागि सिन्धुपाल्चोकमा 144 मतदान स्थल राखिने भएको छ। कार्यालयका प्रमुख विजय कुमार कार्कीका अनुसार 2000 मतदाता बराबर एउटा मतदान केन्द्र निर्धारण गरिनेछ। आउँदो वैशाख 31 गते हुने स्थानीय निकायको निर्वाचनमा जिल्लाबाट 1,24,071 पुरुष र 98,943 महिला गरी जम्मा 2,14,014 मतदाता सहभागी हुँदैछन्।
चुनावको तयारी चाहिँ व्यापक रूपले हुँदैछ। हामी ठाउँ ठाउँमा नगरपालिका, गाउँपालिका, वडाको भेलाहरू सम्पन्न गरिरहेका छौँ। अब तत्कालै हाम्रो पार्टीले जिल्ला कमिटीको बैठक राखेर उम्मेदवारको निष्कर्ष निकाल्ने कुरामा छलफलको एउटा पाटो भएको व्यवस्थापन भइरहेको छ।
अब यो चुनावको सन्दर्भमा चाहिँ अब हामी अलिक चुनावमा चाहिँ लाग्नुपर्ने छ, हामी लागिरहेका पनि छौँ होइन, अरू पार्टीहरू पनि लागेका छन्। हाम्रो पनि अब यो अहिले पार्टीले केन्द्रले चाहिँ हामीलाई निर्देशन दिएको छ, यो 25 गतेभित्रमा उम्मेदवारको चाहिँ सूची तयार गरेर पार्टीको क्षेत्रीय कार्यालय कार्य समिति र जिल्ला कार्य समितिमा पेश गरिसक्नुपर्ने भन्ने छ। अब हामी त्यसमा चाहिँ लागेका छौँ।
2070मा भएको संविधान सभाको निर्वाचनमा पुरुष 87,188 र महिला 86,914 गरी जम्मा 1,74,042 मतदाता रहेका थिए। निर्वाचनको तयारी भइरहँदा दलहरूले उम्मेद्वारका विषयमा छलफल अघि बढाएका छन्। जिल्ला निर्वाचन अधिकारी विजयकुमार कार्कीले मतदान केन्द्र टुङ्गो लगाएर निर्वाचन आयोगमा पठाएको बताउनुभयो।
यो मतदाता शिक्षाको लागि चाहिँ 25 र 26 एउटा अभिमुखीकरण ट्रेनिङ दिँदैछौँ। त्यो ट्रेनिङ दिएपछि उहाँहरूलाई सम्भवतः आयोगबाट निर्वाचन सामग्री प्राप्त भयो भने त्यो सामग्री सहितै फिल्डमा खटाउँछौँ र उहाँहरूले को फोकस चाहिँ नि हामीले यो स्थानीय तह निर्वाचनलाई उम्मेदवारहरूको सम्बन्धमा मतदान प्रक्रिया र निर्वाचन सम्बन्धीको अहिले यो सङ्घीयतामा को ढाँचामा जाँदाखेरिका भएका एक दुईवटा नयाँ प्रावधानको बारेमा मतदाताहरूलाई सुसज्जित गर्ने मुख्य उद्देश्यसहित उहाँहरूलाई पठाउँदैछौँ।
त्यसैगरी निर्वाचनको लागि वैशाख 31 गतेका लागि सबै सुरक्षा फौजहरू तयार गरिसकेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी श्यामकृष्ण अधिकारीले बताउनुभयो।
म्यादी प्रहरीको हकमा चाहिँ सिन्धुपाल्चोक जिल्लामा हामीले 952 जनालाई प्रहरी प्रधान कार्यालयले खटाएको परीक्षा प्रणाली अनुसार हामीले सम्पूर्ण परीक्षा चाहिँ लिएर उत्तीर्ण गरेका छौँ। आज स्थानीय निर्वाचनको निम्ति तयार भएपछि वैशाख 31 का लागि निर्वाचन गर्न सबै सुरक्षा फौजहरू तयार भएको अवस्था छ। विशेष गरेर नेपाल प्रहरीको हकमा भन्ने भने हामीले सबै प्रारम्भिक कुराहरू मतदान केन्द्रदेखि सम्पूर्ण कुराहरूको चाहिँ तयारी योजना बनाइसकेका छौँ।
सिन्धुपाल्चोकमा स्थानीय तहको निर्वाचन चौतारा साङ्गाचोक गढी नगरपालिका, मेलम्ची नगरपालिका र बाह्रबिसी नगरपालिका, त्यस्तै सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिका, जुगल गाउँपालिका, पाँच पोखरी थाङपाल गाउँपालिका, भोटेकोशी गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, लिसङ्कु पाखर गाउँपालिका, इन्द्रावती गाउँपालिका र हेलम्बु गाउँपालिकामा हुन लागेको हो। माउन्टेन टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट देवराज सुवेदीको रिपोर्ट।